हामी त्यस्तो समाजमा बसिरहेका छौँ जुन समाजमा केही राम्रो काम गर्दै अगाडि बढ्नको लागि धेरै चुनौतीहरू नआउने होइनन्, तर ती चुनौतीहरूका सामु पनि आफूलाई सफल तुल्याउँदै अगाडि बढ्दै गर्दा पाएको सफलता अनि पाएको असफलताको बारेमा चर्चा अनि परिचर्चा गर्ने कार्यक्रम हटटकमा हार्दिक स्वागत अनि नमस्ते। म भेषराज पाण्डे। दर्शकवृन्द, हामी सबैलाई थाहा नै छ, युवा एउटा त्यस्तो उमेर समूहमा पर्ने शक्ति हो जसको प्रयोग सही तरिकाले गर्ने हो भने कुनै पनि काम असम्भव हुँदैन। ठुला ठुला पहाडलाई पनि फोर्न सक्ने आँट भएको शक्ति युवामा पाउने गर्छ। सायद त्यही भएर होला उनीहरू आकाशको जुन समेत टिपेर पृथ्वीमा झर्ने सपना बुनिरहेका हुन्छन्। यदि यस्तो सही मिसन लिएर अगाडि बढिरहेकाहरू अर्थात् यसरी समाज परिवर्तन गर्नको लागि काम गर्दै लडिरहेकाहरूको एनर्जी सही ठाउँमा प्रयोग गर्ने हो भने कुनै पनि ठाउँमा रिभोल्युसन ल्याउनको लागि समय लाग्दैन। तर यदि त्यही एनर्जीलाई दुरुपयोग गर्ने हो भने समाजका बाधक अर्थात् परिवर्तनका बाधक बन्न पनि बेर लगाउँदैनन् तिनै युवाहरू। वास्तवमा युवाहरू यसरी लाग्दै गर्दा धेरै चुनौतीहरू आउनु स्वाभाविक नै हो। ती चुनौतीहरूलाई पार गर्दै यो समय वास्तवमा कृषि व्यवसायमा लाग्नेहरूको लागि धेरै व्यस्त समय भए तापनि बाह्रबाट बलात्कारले फाँसी दे भन्दै विभिन्न अभियानहरू सञ्चालन गर्दै काठमाडौँमा आइपुग्दा के कस्तो पाइरहनु भएको छ, सँगसँगै युवाहरूलाई कृषि व्यवसायमा आकर्षित गर्नको लागि के कस्ता उपायहरू अर्थात् विधिहरू सरकारी तथा गैर सरकारी संस्थाबाट गरिनुपर्छ भन्ने लगायतका जवाफ खोज्नको लागि आजको हटकमा मैले आमन्त्रण गरेको छु एउटा त्यस्तो व्यक्ति जो समाजमा परिवर्तन ल्याउनको लागि लामो समयदेखि लागिरहनु भएको छ, महिला अधिकार कर्मीको रूपमा चिनिँदै आउनुभएको सावित्रा सुवेदीलाई हार्दिक स्वागत गर्न चाहन्छु हटकमा।
धन्यवाद। जय नारी।
सावित्राजी, सावित्री को होला?
हजुर, सावित्री भनेको महिला अधिकारका लागि डट्ने, लड्ने र बलात्कारीलाई फाँसी हुनुपर्छ भन्ने एउटा सामाजिक अभियन्ता हो।
भन्नुको अर्थ बलात्कार गर्नेहरूलाई यत्तिकै छोड्नु हुँदैन र सजाय पनि फाँसी नै हुनुपर्छ भन्दै आन्दोलनमा र अभियानमा होमिँदै आएको एउटा नारी।
फाँसीमा झुन्ड्याउनुपर्छ। हजुर
तपाईँको घर बाह्र, बाह्रबाट यो अभियान सञ्चालन गर्दै अगाडि बढ्दा तपाईँका धेरै अप्स डाउन्सहरू रहेका होलान्।
हजुर।
त्यहाँ पुग्नुभन्दा अगाडि तपाईँलाई के कारणले गर्दा बलात्कारले फाँसी दिनुपर्छ भन्ने कुराले भित्रभित्रै पलिरहेको छ?
म पहिल्यैदेखि नै फरक स्वभावको मान्छे थिएँ, परिवारमै गाउँमै पनि होइन। म चाहिँ महिला पुरुष समान हुनुपर्छ भन्ने सोचको मान्छे। अनि म पढाइको क्रममा वीरगन्जमा जाँदाखेरि त्यहाँ एउटा बलात्कार देखेँ। बलात्कार भएर त्यो नानीको मृत्यु भएको मैले मेरै आँखाबाट देखेँ। देखिसकेपछि मलाई के भयो भनेदेखि एउटा फुल्दै गरेको नानी, एउटा हुर्कँदै गरेको नानी बलात्कार भएर मर्नुपर्छ, अनि त्यो बलात्कारी खुलेआम हिँड्ने, अनि त्यो बलात्कारलाई हामीले जेलमा चाहिँ ट्याक्स तिरेर पाल्ने, जुन यो मैले देखेँ। देखिसकेपछि मलाई चाहिँ के लाग्यो भने बलात्कार जस्तो जघन्य अपराध गर्ने अपराधीलाई तपाईँ हामीले ट्याक्स तिरेर पछि पाल्ने होइन, यसका विरुद्ध हामी खुलेर लडेर यिनीहरूलाई चाहिँ फाँसीमा झुन्ड्याउनुपर्छ भन्ने एउटा चाहिँ भित्रैबाट मेरो मनमा लागेर नै म चाहिँ 70 सालदेखि नै चाहिँ बलात्कारीलाई फाँसी हुनुपर्छ भनेर देशका विभिन्न जिल्लामा पुगेर अभियान गर्ने, बलात्कार भएका नानीहरूलाई काउन्सिलिङ गर्ने, केस दर्ता भएको छैन भने केस दर्ता गर्ने, उपचार पाएका छैनन् भने उपचारका लागि सहयोग गर्ने गरेका छु।
भन्नुको अर्थ विगत 5 वर्षदेखि तपाईँ यो अभियानमा लागिरहनु भएको छ।
हजुर
तपाईँ हामी त्यही समुदायमा छौँ जुन समुदायमा धेरै भेदभावका कुराहरू अथवा उदाहरणहरू देखिन्छन् र त्यो हामी सुन्दै देख्दै र भोग्दै पनि आइरहेका छौँ।
हजुर हजुर।
त्यो बिचमा तपाईँले अरू पनि देख्नुभयो, तर बलात्कारकै केसलाई लिएर अगाडि बढ्नुपर्ने अझै के तत्त्व छ कि?
धेरै प्रकारका हिंसा छन्, जस्तै घरेलु हिंसा छन्, मानव बेचबिखन छन्, बहुविवाह छन्, बालविवाह छन् र यौन शोषण। यसमध्ये चाहिँ सबैभन्दा संवेदनशील के त भन्दा बलात्कार। एउटा बलात्कार भन्दा ठुलो अपराध केही पनि छैन। हाम्रा घरेलु हिंसा छ, श्रीमानले श्रीमती पिट्नु एउटा घरेलु हिंसा हो, एउटा महिलालाई बाहिर लगेर चाहिँ यौन धन्दा बेच्नु तपाईँको चाहिँ मानव बेचबिखन हो, अथवा उमेर नपुगै तपाईँको विवाह गरिदिने बाल विवाह भने जस्तै बलात्कार भनेको एउटा जघन्य अपराध हो। यसको चाहिँ माफै गर्ने ठाउँ छैन। अपराधीलाई कुनै पनि हालतमा माफ दिउँ भन्ने ठाउँै नभएको कारणले यो जघन्य अपराध, यो संवेदनशील केस भएको कारणले बलात्कार जस्तो चाहिँ जघन्य अपराध गर्ने अपराधीलाई फाँसी हुनुपर्छ।
निर्मूल गर्नुपर्छ। एउटा नानी, एउटा महिला समाजमा हिँड्दा खुलेआम ऊ चाहिँ आत्मसन्तुष्टि भएर चाहिँ आफ्नो सुरक्षा गरेर यो समाजमा हिँड्दा मलाई केही पनि हुँदैन भनेर फ्री तरिकाले हिँड्न एउटा वातावरण चाहिँ बनाऊ भन्ने अभियानको क्रममा चाहिँ
भन्नुको अर्थ तपाईँ आफैलाई स्वयं समस्या परेको होइन, तर अरूलाई परेको समस्या तपाईँलाई आफैलाई परे जस्तो गरी अगाडि बढ्नु भएको छ।
कस्तो भन्दा म बलात्कारमा त परेको छैन, तर यौन दुर्व्यवहारकै केस गर्ने हो भने सबैभन्दा बेसी मै परेको छु। कस्तो भन्दाखेरि म विभिन्न ठाउँमा तपाईँको कहिले रात्रि बसमा हिँड्नुपर्छ, कहिले दिउँसो हिँड्नुपर्छ, कहिले गाडी नजाने ठाउँमा तपाईँको लिफ्ट माग्नुपर्ने हुन्छ। त्यसमा पनि मैले यौन दुर्व्यवहार पाइलै पछि भेटेको छु, तर पनि मैले मेरा पाइला रोकेको छैन। किन भन्दा म एउटा महाअभियानमा छु। म आफै यौन दुर्व्यवहारमा परे पनि, यौन हिंसामा परे पनि लाखौँ आमा दिदीबहिनीलाई चाहिँ त्यो हिंसाबाट बचाउनुपर्छ, उनीहरूलाई खुलेआम हिँड्ने एउटा वातावरण बनाउनुपर्छ भन्ने एउटा अभियानमा होमिएको छु।
सावित्रीजी, अरूको लागि काम गर्दै अगाडि बढ्ने सामाजिक योद्धाहरूको लागि घरको खासै वास्ता हुँदैन भन्छन् नि।
मैले पनि घर गृह नै त्यागेको मान्छे हो। 70 सालदेखि मैले घर परिवार र व्यक्तिगत स्वार्थै त्यागिदिएको छु।
मैले किन जोड्न खोजेको भने यो समय एउटा त्यस्तो समय हो जुन समयमा हाम्रो घर परिवारमा रहनुभएका धेरै जस्तो मानिसहरू कृषि व्यवसायमै रहेको कारणले गर्दा उहाँहरू आफूले आफूलाई धेरै व्यस्त राखिरहनु पर्ने समय। त्यो बिचमा तपाईँ बाह्रबाट काठमाडौँ समेत आइसक्नुभयो, घरको माया लाग्दैन?
म 12देखि तपाईँको कञ्चनपुर पुगेको छु, 12देखि म तपाईँको चाहिँ ताप्लेजुङ पुगेको छु, म हरेक ठाउँमा पुगेको छु। कस्तो भन्दा मान्छेले केही पाउन केही गुमाउनु पर्छ होइन। तपाईँको कस्तो भन्दा जङ्गलमा गएर घर बनाउँछ भन्दा रुख काटिन्छ होइन, विकास हुन्छ विनाश स्वतः रूपमा हुन्छ। कस्तो भन्दा मैले व्यक्तिगत स्वार्थ त्यागेर चाहिँ बलात्कारलाई फाँसी हुनुपर्छ भनेर लडेको मान्छे हो। मलाई घर परिवार व्यक्तिगत स्वार्थ, तपाईँको चाहिँ बोयफ्रेन्ड पनि हुन्छ, विवाह गर्ने, वैवाहिक जिन्दगी, छोराछोरीको रहर चाहना हरेक महिलामा हुन्छ। तर पनि म के भन्छु, त्योभन्दा पनि ठुलो सपना के त भन्दा बलात्कारीलाई फाँसी र सम्पूर्ण महिलालाई चाहिँ महिला समानता र महिला सशक्तिकरण भन्दा ठुलो सपना मेरो केही पनि छैन। त्यो कारणले गर्दा मैले व्यक्तिगत स्वार्थहरू त्यागेर सामाजिक स्वार्थ र हरेकको साझा स्वार्थको लागि लडिरहेको छु।
बलात्कारीको लागि फाँसी नै हुनुपर्छ भन्दै तपाईँहरू अगाडि बढ्दै गर्दा नेपालमा त्यो छैन, यानि कि फाँसी दिनुपर्छ भन्ने कानुनमै छैन।
हजुर हजुर,
अनि तपाईँ के भन्नुहुन्छ?
यो जनताका लागि बनिएको संविधान हो, संविधान दस्तावेज हो, संविधान समय र माग अनुसार परिवर्तन हुने चिज हो होइन। अहिलेको माग के त भन्दा दैनिक हाम्रा 3वटा छोरी चेली बलात्कार, ती पनि तपाईँको चाहिँ केस दर्ता गर्न सक्ने, आफूमाथि भएको हिंसाको खुलेर विरोध गर्न सक्ने मात्रै दर्ता गरेका छन्। अझै पनि पहाडका 4-5 घन्टा लाग्ने ठाउँ सदरमुकाम, त्यो ठाउँकालाई केस दर्ता गर्न सकेका छैनन्। तपाईँको दूरदराज ग्रामीण भेगकालाई पनि केस दर्ता गर्न सकेका छैनन्। भनिसकेपछि म के भन्छु भनेदेखि संविधान संशोधन गरेर बलात्कारीलाई फाँसीको व्यवस्था गरियोस्। हुन त हाम्रो संविधानको मौलिक हकमा कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिने छैन भनेका छ। हाम्रा नेताहरू सीमाङ्कनका लागि टाउका फुटाएका तपाईँले देख्नु भएको छ। निर्वाचन क्षेत्रका लागि चाहिँ तराईमा चाहिँ मधेस आन्दोलन गरेर तपाईँको 50 भन्दा बेसी मान्छे मरेका तपाईँले पनि प्रसारण गर्नु देख्नुभएका छ। भनिसकेपछि 33% अधिकार चाहियो भनेर हाम्रा 33% महिला नेत्रीहरू माइती घरमा उफ्रेको टाउको फुटाएको रगत बगाएको तपाईँले देख्नुभएको छ। तर उहाँहरूले कहिल्यै पनि बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर बोलेको त तपाईँले देख्नु भएको छैन। त्यो कारणले हामी जस्तो युवाहरू स्वतः स्फूर्त रूपमा चाहिँ बिना स्वार्थ चाहिँ बोलिरहेका छौँ। त्यो कारणले पनि बलात्कारीलाई चाहिँ फाँसी हुनुपर्छ, संविधान संशोधन भएर बलात्कारीलाई फाँसीको व्यवस्था चाहिँ लेखिनुपर्छ,
यसको मतलब संविधान भनेको जनताको लागि बनाएको हुँदा समय अनुसार परिमार्जन गरिनुमा कुनै आपत्ति छैन र हुनु पनि हुँदैन।
जनताको लागि बनाएको परिवर्तन हुनुपर्छ। छैन छैन,
यदि समाजले त्यो माग्छ, जनताले त्यो माग्छ भने त्यसलाई चेन्ज गर्दै लग्न पनि सक्नुपर्छ भन्ने तपाईँको मान्यता।
एकदम
युवामा भएको यो ऊर्जा अर्थात् शक्तिलाई प्रयोग गर्दै अगाडि बढ्दै गर्दा तपाईँ हामी सबैले देखेका छौँ अनावश्यक काममा पनि युवाको शक्ति प्रयोग भइरहेको छ, होइन?
एकदम
तपाईँ जे कुराको लागि आह्वान गर्दै अगाडि बढिरहनु भएको छ त्यो गर्ने पनि युवा नै हो के वास्तवमा?
एकदमै हो।
तपाईँको विचार के छ?
कस्तो भन्दा अहिलेका युवा जमात कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भजनवादमा उनीहरू लागिरहेका छन् होइन। नेताको चाहिँ चाकरी गर्ने, चाप्लुसी गर्ने, अनि तपाईँको पिएसए हुने त्यो छ, टायर बाल्ने, तपाईँको भर्याङ भइदिने, ढुङ्गा मुढा गर्ने, गाडी जलाउने त्यस्तो काममा लागेका छन्। तर समाजको विसङ्गति विकृतिका विरुद्ध युवाहरू प्राय बोलेका छैनन्। आज अस्ति नै हामीले माइती घरमा जुलुस गर्दाखेरि हामीसँग 100-150 भन्दा बेसी युवाहरू हुनुहुन्थेन, तर एउटा नेताको आन्दोलनका लागि लाखौँ युवा तपाईँका काठमाडौँको उसमा चाहिँ टुडी खेलमा जम्मा, खुल्ला मञ्चमा जम्मा हुन्छन् भन्दाखेरि युवाको दिमाग भुटिएको छ। कस्तो भन्दा उनीहरूलाई प्रयोग गरिएको छ।
त्यो कारणले युवाहरूलाई म के आह्वान गर्छु भने अब नेताको घोडा हुने होइन, अब समाजमा भएका विकृत र विसङ्गतिका विरुद्ध युवाहरू एकजुट भएर समाज परिवर्तनका लागि चाहिँ लाग्न आग्रह गर्छु म।
भन्नुको अर्थ पछिल्लो समयमा युवाहरूमा पनि एउटा त्यो भूत चढिरहेको छ जुन भूत पहिलादेखि नै थियो होइन।
चढिरहेको छ राजनीतिको भूत, एकदम एकदम
यो कस्तो भूत भने यदि हाम्रो हो भने उसले गरेको जतिसुकै नराम्रो काम पनि राम्रो हो, तर हाम्रो नभएर अरू कसैकोले यदि राम्रो काम गरेका छन् भने पनि त्यो नराम्रो मान्नुपर्ने, तर नराम्रो काम गरेका छन् भने आफ्नो मान्छेले राम्रो भन्ने, अर्काको राम्रो कामलाई पनि नराम्रो भन्ने जुन परिपाटी जुन चल्दै आएको छ नि, यो चिर्नको लागि तपाईँ हामी जस्ता युवाहरू एकजुट हुनु अत्यन्त आवश्यक छ होइन।
हजुर, नराम्रो, हजुर एकदमै आवश्यक छ।
र एउटा कुरा अझ जोड्नुपर्ने कुरा, तपाईँले भन्नुभयो कि समाजका विकृतिहरू हट्नको लागि युवा लाग्नै पर्छ भन्नुभयो। यो भन्दै गर्दाखेरि तपाईँलाई ती युवाहरूको पनि केही कमेन्ट्सहरू नेगेटिभ आएको हुनसक्छ, पाउनु भएको छ कि छैन?
छु पाएको छु। कस्तो पाएको छु भने जुन पार्टीका झोला बोकेका छन्, जुन एनजिओका डलर खाएका छन्, जुन आफूलाई मानवाधिकार भनेर दानवको चरित्र देखाएका छन्, ती युवाहरूले चाहिँ अङ्ग प्रदर्शन गर्ने, चर्चामा आउने भनेर चाहिँ कमेन्ट गरेका छन्। म चाहिँ के भन्छु भने सावित्री युवाको प्रतिनिधि पात्र हो, सावित्री हिंसाका विरुद्ध लडिरहेको छ। यो सावित्रीको मात्रै समस्या होइन, आज तिनै युवाका भोलि श्रीमती, तिनै युवाका नातिन र छोरी बलात्कार हुन्छन्। तिनै छोरी नातिनको सुरक्षाका लागि हामी समग्र युवाहरू यो साझा एजेन्डा बोकेर बलात्कारलाई फाँसी भन्न चाहिँ म आग्रह गर्छु।
तपाईँले जोडिसक्नुभयो कि अर्धनग्न भएर तपाईँहरू जुन आन्दोलनमा होमिनुभयो, यसका नेगेटिभ कुराहरू पनि गर्दै गर्दाखेरि यो जायज थियो,
हजुर हजुर, यथार्थ थियो नि, सरकार नाङ्गो थियो, छर्लङ्ग देख्न सक्नुहुन्छ, तर हामी त अर्धनङ्ग भएर नग्नताको अगाडि प्रदर्शन गरिरहेका थियौँ नि त।
तर बुझ्दाखेरि अलिकति डिफ्रेन्टली बुझ्ने काम भयो। बुझाउन समस्या पर्यो कि बुझ्नको लागि समस्या पर्यो?
बुझ्न समस्या पर्या हो मान्छेहरूलाई। धेरैजनाले अश्लीलता भन्नुहुन्थ्यो, मलाई प्रश्न सोध्न मन लागेको छ। एउटा आमाले प्रसव पीडा छटपटाइरहँदाखेरि जिन्स प्यान्ट लाएर बच्चा जन्माउँदिनन्, तिनी पेटीकोट लाएर बच्चा जन्माउँछन्। तपाईँ मठ मन्दिरतिर हेर्न सक्नुहुन्छ, पेटीकोटै लाएर चाहिँ पूजापाठ गरिरहेका हुन्छन्। हामी ग्रामीण भेगमा 95% महिलाहरू अहिले पनि कम्मरमा पेटीकोट बाँधेर नुहाउनुहुन्छ, अनि कस्तो अश्लीलताको कुरा गर्नुहुन्छ। हामीले त एउटा साङ्केतिक सबै तरिकाले आन्दोलन गरेका थियौँ,
भन्नुको अर्थ जे गरियो राम्रै गरियो।
एकदम राम्रो थियो। हामीले हाम्रा संवेदनशील अङ्गहरू छोपिएर गरेको आन्दोलन हो, साङ्केतिक आन्दोलन हो। यसलाई चाहिँ अश्लीलताको संज्ञा दिनु, तपाईँको चाहिँ नग्नता प्रदर्शन गरौँ भन्नु चाहिँ राम्रो होइन।
कसै कसैले यसो पनि भनेका छन् सावित्रीजी, विदेशी जुन एउटा प्रचलन थियो आन्दोलन गर्ने, त्यो नेपालमा भित्र्याउने काम भएको हो भन्नेहरू पनि छन्, तिनीहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर, कस्तो भनेदेखि हामीले आन्दोलन ढुङ्गै मुढा गर्न पर्ने हो, गाडी नै जलाउन पर्ने हो, बसै जलाउन पर्ने हो, कुनै नेतालाई हामीले ढुङ्गाले हान्न पर्ने हो, अथवा सिंहदरबार अगाडि गएर टायरै बाल्न पर्ने हो। हामी त्यस्ता आन्दोलन गर्दैनौँ। हामी रचनात्मक र सृजनात्मक आन्दोलन गर्छौँ, जुन आन्दोलनले समाजमा कसैलाई असर पार्दैन, मात्र सरकारलाई सचेत मात्र गराउँछ। हामीले नराम्रा आन्दोलन गरेनौँ, हामीले सृजनात्मक आन्दोलन गरेका हौँ। हामीले कसैलाई पनि हानि गरेनौँ। त्यो दिन गाडी चलेको पनि थियो, हामीले गाडीलाई पनि डिस्टर्ब गरेनौँ, यात्रुहरूको पनि अवरोध पुर्याएनौँ।
आन्दोलन हुँदै गर्दा सुरक्षाकर्मीबाट भएको जुन एउटा क्रियाकलाप छ नि, त्यसलाई तपाईँले कसरी लिनुहुन्छ?
हजुर हजुर, दुर्व्यवहार कस्तो भनेदेखि चाहिँ मलाई एकदम अहिले पनि मेरो आइजिपी साहेबलाई यहीँबाट प्रश्न गर्न सक्छु। विश्वमा कुनै पनि ठाउँमा महिलाहरूले प्रदर्शन गरिरहेको छ भने कुनै पनि पुरुष प्रहरी आएर महिलालाई हातपात गर्न पाउँदैन, तर हाम्रोमा दुईटा महिला प्रहरी मात्रै हुनुहुन्थ्यो। हामीसँग प्रदर्शनमा तेस्रो लिङ्गी साथीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले के गर्नुभयो भने पुरुष प्रहरीले हाम्रा पेटीकोट च्यात्ने, हाम्रा संवेदनशील अङ्ग छुने, कपाल तान्ने, घोचेट्ने जुन दुर्व्यवहार गर्नुभएको यसको म घोर भर्सना गर्छु।
तपाईँ बोल्दै गर्दा प्रत्येक शब्दमा अथवा प्रत्येक सेन्टेन्समा एउटा शब्द आउँदै गरेको म पाइरहेको छु, त्यो भनेको महिला र अधिकारका कुराहरू।
हजुर
महिला र पुरुष एउटै होइन र
होइन, महिला र पुरुष हामी लैङ्गिक रूपमा फरक छौँ। यो समाज पुरुष प्रधान समाज हो, यो समाजको पुरुष मालिक हो भने हामी दास हौँ।
भनेपछि समानता पाउनु भएको छैन।
छैन, निर्णायक तहमा महिला राखे पनि निर्णय गर्न दिएको छ, निर्णयको साँचीमा ल्याप्चो मात्रै लगाउने काम छ।
तर के कुराको अभाव भेटिन्छ महिलामा जुन पुरुषमा हुँदैन, जसले गर्दा महिला आफैले आफैलाई दासी ठान्छन्, अर्थात् पुरुष प्रधान देश भन्न आफैले वकालत गरिरहेका छन्, के कुराको अभाव छ?
कस्तो भन्दाखेरि होइन, कस्तो भने हामी महिलालाई कुनै पनि निर्णय गर्न दिएको छैन। निर्णायक तहमा पुगेर पनि आज यो देशमा राष्ट्रपति भएको देशमा एउटा 8 महिनाको नानी आफ्नै बाउबाट बलात्कार भएर मर्नुपर्ने हो। 70 वर्षको इलामको बुढी आमा जिब्रो काटेर सामूहिक बलात्कार भएर उपचार नपाएर चाहिँ थल्लिने हो।
यो देशमा महिला तपाईँको पूर्व न्यायाधीश थिए, तपाईँका चाहिँ महिला सभामुख थिए, महिला मन्त्री भएको देश हो नि त। यो अमेरिकामा महिला राष्ट्रपति छैन, यो नेपालमा छ। यति धेरै महिला क्रान्ति छ, तर पनि महिलाले गरेका निर्णयलाई, महिलाले गरेका अभियानलाई पुरुष प्रधानले जहिले पनि के भन्छ, होच्याउँछ। एउटा पुरुषले महिलालाई लेखक होइन वेश्या भएको हेर्न चाहन्छ। तपाईँ छर्लङ्ग देख्न सक्नुहुन्छ यो कुराहरू।
भनेपछि जुन तहमा महिलाहरू पुगेका छन्, जे निर्णयहरू गर्छन् त्यो कार्यान्वयन गर्ने पाठ र कुरा गर्ने पाठ फरक हुन आएको भन्न खोज्नु भएको होइन?
हजुर, एकदम फरक छ। हजुर,
महिलाहरूको अगाडि महिला अधिकारका कुराहरू गर्ने, चर्चामा आउनको लागि चिल्ला कुराहरू गर्ने, तर जुन ठाउँमा त्यो कुरा गरिनुपर्ने थियो गर्न नसकेको अवस्थामा महिलाहरू रहेको तपाईँले पाउनुभएको छ।
एकदम। हजुर।
केही गरी भोलिको दिनमा आजको सावित्रा त्यस्तै पो बन्ने हो कि?
सावित्रा राजनीतिक सबैभन्दा ठुलो समाजसेवा हो। भोलि सडकबाट सावित्री बलात्कारीलाई फाँसी दे भनिरहँदा, सरकारले नसुनिरहँदा सावित्री सदनभित्र पनि पस्न सक्छ। जुन दिन सावित्री सदनभित्र पस्न सक्छ त्यो दिन सावित्रीले त्यहीँबाट पनि सङ्घर्ष गर्छ। तर महिला मुक्ति, महिला आन्दोलन, बलात्कार न्यूनीकरणका लागि सावित्रीका पाइला, सावित्रीका आवाजहरू कहिले पनि तपाईँको सुन्ने हुने छैनन्, कहिले पनि थाक्ने छैनन्, कहिले पनि हराउने छैनन्।
सावित्री चाहिँ एउटा कुरा जोड्न मन लाग्यो, युवामा यस्तो जोस र जागर हुन्छ नि, त्यसको कुनै त्यसलाई कम्पेयर गर्नै मिल्दैन क्या, होइन?
हजुर, सकिँदैन। हजुर
तर यो सही ठाउँमा प्रयोग गर्नको लागि तपाईँ हामी युवा पनि लाग्नुपर्ने, तपाईँ हामीले अरूलाई पनि लगाउनु पर्ने, होइन?
हजुर
यसो रोजगारका कुराहरूको कुरा आइरहेको छ, होइन? स्वरोजगार बनाऊ, अर्थात् उद्यमशीलतातिर अगाडि बढाउँ, अर्थात् देशको करियर बनाउनको लागि लागौँ भन्ने पनि एउटा प्लस पोइन्टको कुराहरू रहन आयो।
हजुर।
यसलाई तपाईँले कसरी म्यानेज गर्दै हुनुहुन्छ? के समाजसेवाको लागि मात्रै बलात्कारलाई फाँसी दे भन्दै अगाडि बढ्नु भएको छ?
होइन, यो देश कृषि प्रधान देश हो। 83% हाम्रो कृषिबाट उत्पादन हुन्छ, तर अहिले हाम्रा कृषि प्रधानमा चाहिँ उत्पादन हुने ठाउँमा प्लटिङ गरिएको छ। उत्पादन नहुने ठाउँमा चाहिँ हाम्रो चाहिँ वृक्षारोपणदेखि लिएर धान सान रोप्ने खेती गर्ने गरेको छ। कस्तो हुन्छ भन्दाखेरि देशमा युवाहरूलाई कृषिमा राम्रो तरिकाले लगाउन सकियो भनेदेखि त्यहाँबाट पनि उत्पादन हुन्छ। र अर्को कुरा, महिलालाई पनि जति हिंसामा परेका महिलाहरू छन् ती महिला 95% महिलाहरू आर्थिक कारणले परेका छन्। आज महिलाहरूले सशक्तिकरण हुने, आर्थिक आम्दानी आफैले गर्न सक्ने, स्वावलम्बी आफै हुन सक्ने भएदेखि हिंसा 95% हिंसा न्यूनीकरण हुन्छ। त्यो कारणले महिलालाई आर्थिक रूपमा सबल बनाउन जरुरी छ। त्यसका लागि महिलालाई कृषिमा जोड्न जरुरी छ।
सावित्रीजी, तपाईँले जोडिसक्नुभयो कि जब मानिस आर्थिक रूपमा सबल हुँदैन, अर्थात् तल्लो लेभलमा रहन्छ, त्यति बेला उसले धेरै समस्याहरू झेल्नु परेको तितो सत्य हामी समक्ष छ, जसमध्येका यी विभिन्न खालका जुन जघन्य अपराधहरू पनि सायद त्यसै कारणले पनि परेका छन्।
हजुर छ, तपाईँको आर्थिक कारणले परेको छ।
र यसलाई हटाउनको लागि हामी सबैले बुझेको कुरा आर्थिक रूपमा हामी सम्पन्न हौँ भन्ने रह्यो।
हजुर
एउटा क्रियाशील र एनर्जी भएको युवाको नाताले के भन्नुहुन्छ, कसरी तिनीहरूले आर्थिक रूपमा सबल बनाउन सकिन्छ?
हजुर। कस्तो भनेदेखि
तपाईँले जोडिसक्नु भएको कि कृषिमा उनीहरूलाई संलग्नता गराउँ भन्ने कुरा गर्नुभयो।
कृषि क्रान्ति बिना नेपालमा केही सम्भव छैन, महिला हिंसा हट्दैन। त्यसका लागि के त भन्दाखेरि युवाहरूले तपाईँको पशुपालन गर्न सक्ने, गाई पालन गरेर दुध बेच्न सक्ने, कुखुरा पालन गर्न सक्ने, तरकारी पालनहरू गर्न सक्ने, विभिन्न तरिकाले चाहिँ युवाहरूले कृषिमा चाहिँ लगानी गरेर, कृषिमा लगाव राखेर, कृषि खेती गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्यो भनेदेखि त्यो मान्छे आर्थिक रूपमा हिंसामा पर्दैन। मान्छे कस्तो छ भन्दाखेरि आर्थिक रूपमा पनि तपाईँको 95% हिंसाका घटना आर्थिक रूपले महिलामाथि घटिरहेका छन्। त्यो कारणले महिला आर्थिक रूपमा सबल भयो, आत्मनिर्भर भयो, आफ्नो अधिकारको बारेमा सचेत भयो भनेदेखि यो महिला हिंसा त न्यूनीकरण त्यसै हुने भयो नि त।
भन्नुको अर्थ सबैलाई व्यस्त राख्न सक्ने हो भने यो समस्या हट्दै जान्छ भन्ने कुरा निचोड निक्लन सक्छ, होइन त?
एकदम एकदम। हजुर हजुर
त्यसको लागि केही कुराहरू नभएको भन्नेहरू पनि छन् र धेरै कुरा छ हामी नगरेका हौँ भन्नेहरू पनि छन्।
हजुर हजुर।
तपाईँ के भन्नेमा पर्नुहुन्छ?
अब कस्तो हुन्छ भन्दाखेरि मेरो पनि गाउँमा 2-3 बिघा खेत छ। सबैजनाको गाउँमा खेत हुन्छ होइन। तपाईँको जङ्गल नजिक हुनेले बाख्रा पालन, भैँसी पालन गरौँ। तपाईँको अलिकति खेत हुने मान्छेले च्याउ खेती, साग खेती अथवा आलु, लसुन, प्याजको खेती हुन्छ। त्यसरी नै युवाहरूले आफ्नो जति जमिन छ त्यसलाई सही सदुपयोग गरेर कृषिमा क्रान्ति गरेर युवाहरू अघि आएको खण्डमा उनीहरू त आर्थिक रूपले सबल भए। आर्थिक रूपमा बलियो भएको युवा नै यो देशको चाहिँ जग हो। उसले नयाँ नेपाल र समृद्धि नेपाल चाहिँ बनाउन सक्छ।
भन्नुको अर्थ केही छैन भनेर चिन्तित अवस्थामा बसेका युवाहरू, अर्थात् रगत पसिना बगाउनको लागि विदेशी नै तयारीमा रहनुभएका युवाहरूलाई तपाईँले भन्नु खोजेको कुरा यही कि नेपालमा धेरै कुरा छ, जे छ त्यसको सही प्रयोग गर्नु पर्यो।
हजुर हजुर नेपालमा सबै चिज छ नि, सही सदुपयोग गर्न सक्नु पर्यो हामीले। यत्र जङ्गलहरू छन्, यत्र खेतहरू हाम्रा, हामी विदेशी आलु खाने, हाम्रा बारी चाहिँ डाँडा नाङ्गै छन्।
सावित्रीजी, एउटा दुःख लाग्दो कुरा, तपाईँ पनि युवा, म पनि युवा, र एउटा त्यो पनि युवा जो हामीभन्दा बढी शक्ति र ऊर्जा छ, तर आज अरबको मरुभूमिमा रगत पसिना बगाउन विवश छ।
हजुर हजुर हजुर। बाध्यता कस्तो भन्दाखेरि हामी कृषि गरिरहौँ, कृषि क्रान्ति पनि नेपालमा चाहिँ केही सम्भव छैन भनिरहँदा पनि के किसानले के युवाले मूल्य पाएका छन्? छैन नि त। श्रम शोषण छ, बिचौलियाले गर्दा पनि श्रम शोषण छ, उचित मूल्य नपाउने। अनि सरकारले पनि कस्तो भन्दा किसानका लागि विशेष प्याकेज कार्यक्रमहरू नल्याएको कारणले गर्दा पनि युवाहरू चाहिँ के त भन्दा विस्थापित हुन छन्, बाध्य छन्। ती विस्थापित भएका युवाले त यो देशमा यति धेरै घाटा छ, कुरै नगर्नुहोस् के। यदि विदेश बनाउने युवाले आफ्नो देश कति स्वर्ग बनाउँथ्यो होला, ती युवालाई सरकारले देशै परिचालन गर्न सक्ने हो भनेदेखि युवा शक्तिलाई हेर्नुहोस् देश समृद्ध हुन्थ्यो।
भनेपछि सावित्रीजी, अन्तमा तपाईँले भनिदिनु पर्यो कि सरकारी तथा गैर सरकारी जो कृषिसँग सम्बन्धित छन् तिनीहरूले के कस्ता कदम चाल्न सकेको खण्डमा ती ऊर्जाशील युवाको शक्ति नेपालमै परेको होला?
अहिले हाम्रो सरकार पनि युवाका लागि भनेर विशेष प्याकेजहरू आएका छन्। ती प्याकेज ठुल्ठुला नेताकै घरमा गएर तपाईँको टुङ्गिने, बिट मार्ने हुन्छन्। तर भिक्टिम मतलब वास्तविक युवा जसले समाज परिवर्तन गर्छ, जसले कृषि क्रान्ति गर्छ, ती युवाको हातमा ती बजेट पुगेका छैनन्। बजेट गगन थापाकोमा पुगेका छन्, बजेट एमालेका राम्रा नेताकोमा पुगेका छन्, कार्यकर्तामा पुगेका छन्, वास्तविक किसानकोमा पुगेका छैनन्। वास्तविक किसानकोमा पुग्थे भने आज ती युवाहरू खाडीमा जाँदैन थिए। सबैलाई रहर हुन्छ आफ्नो परिवारसँग बसेर आफ्नो देशको माटोमा रमेर काम गर्नका लागि। आज पसिना जति बगाइरहनु भएको छ हाम्रा दाजुभाइहरूले, एकदम दुःख हो। त्यो कारणले के भन्छु भने जसका लागि बजेट आएको छ तिनै युवामा चाहिँ लगानी गर्नको लागि म सरकारलाई अपिल गर्छु। यी सङ्घ संस्थाहरू पनि बजेट खाने, ठुला कुरा गर्ने, तपाईँको रिपोर्टमाथि पठाउने काम गरेका छन्, बिचौलिएका काम गरेका छन्। यिनीमाथि चाहिँ सरकारले चाहिँ ध्यान आकर्षण गरेर कारवाही गर्नु पर्यो
भनेपछि सरकार निकायबाट अलिकति स्ट्रिक्टली अनुगमन गर्दै अगाडि बढ्ने हो भने समस्याको समाधान हुन्छ भन्न खोज्नुभयो।
अनुगमन तरिकाले एकदम।
सावित्रीजी, हटकमा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु। अन्तमा केही छ भने छोटकरीमा भन्न सक्नुहुन्छ।
मेरा सम्पूर्ण युवा साथीहरूलाई के भन्छु भने बलात्कार एउटा जघन्य अपराध हो। आज कसैको छोरी भयो भोलि तपाईँ हाम्रो माथि हुँदैन भन्न सकिँदैन। त्यो कारणले के भन्छु भने हिंसाका विरुद्ध पुरुष बोलिदिनु पर्यो, पुरुष साथीले बोलिदिनु पर्यो, बलात्कार जघन्य अपराध हो, यसलाई फाँसी हुनुपर्छ भनेर हरेक पुरुषले बोलेको खण्डमा हामी म जस्ता लाखौँ छोरीचेली सुरक्षित हुन्छन् भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँबाट के कुराको निचोड निकाल्न सकिन्छ भने युवामा भएको अपार शक्तिको सही तरिकाले प्रयोग गर्दै अगाडि बढ्ने हो र समाजका विकृतिहरूलाई अन्त्य गर्ने हो अनि विदेशमा खर्चिएको यो युवा शक्तिलाई आफ्नै देशमा खर्च गर्न सक्ने हो भने पक्कै पनि नेपाल एउटा त्यस्तो सुन्दर नमुना देश बन्छ जुन विश्वमै आर्थिक क्रान्ति गर्दै अगाडि पनि बढ्न सक्छ। तपाईँको समयको शुभ पलको कामना गर्न चाहन्छु। म भेषराज पाण्डे।